हाम्रो उत्पत्ति थलो भनेको भिमेश्वर नगरपालिका वडा नम्बर 1 को राङराङथली नै हो। हामी यापति सोनारीका सन्तान हौँ। हाम्रो आफ्नै भाषा छ, आफ्नै धर्म छ, आफ्नै संस्कृति छ, आफ्नै परम्परा छ, आफ्नै रहनसहन छ। यसलाई जगेर्ना गर्नु तपाईँ हाम्रो आवश्यकता हो। हाम्रो ऐतिहासिक पुराना हाम्रा पुर्खाहरूका भाषा, धर्म, संस्कृतिहरू जोगाइराख्नु नै तपाईँ हाम्रो एउटा पहिचान हो। तपाईँ हामी शैक्षिक क्षेत्रमा, आर्थिक क्षेत्रमा हाम्रो उन्नति प्रगतिको बाटोमा लाग्नु अहिलेको आवश्यकता छ। तपाईँ हाम्रो सन्तानहरूलाई तपाईँ हाम्रा आउँदा शिक्षा नै अहिलेको आवश्यकता हो। हामी जुनसुकै क्षेत्रमा जाउँ, टेक्निसियन नै धेरै बिकेको हामीले पाउँछौँ। हुन त सर मिस बने पनि अहिलेको आवश्यकता त्यसमा पनि छ, तर पनि प्राविधिक पढ्नु नै हाम्रो राम्रो हुन्छ। तपाईँ हामीले हाम्रा बच्चाहरूलाई प्राविधिक पढाउनु नै अहिलेको आवश्यकता हो भन्ने म ठान्दछु। सम्पूर्ण दोलखावासी जनसमुदायहरू, म के भन्छु भने हाम्रो भिमेश्वर नगरपालिका वडा नम्बर 1 मा एउटा राष्ट्रिय थामी सङ्ग्रहालयको लगभग भौतिक पूर्वाधारका कामहरू सम्पन्न भएका छन्। त्यहाँ चाहिँ हाम्रो थामी समुदायको पुराना चलन चल्तीका हामीले ऐतिहासिक सामग्रीहरू चाहिँ एउटा सङ्ग्रहालयमा सजावटको लागि हामीले राख्ने हामीले जमर्को गरेका छौँ। हामीले धेरै सामानहरू त कलेक्सन गरिसकेका छौँ, जम्मा गरिसकेका छौँ र तपाईँहरूसँग पनि त्यस्ता पुराना ऐतिहासिक सामग्रीहरू छन् भने हाम्रो सङ्ग्रहालयमा ल्याइदिनको लागि तपाईँहरूको त्यहाँ 3 पुस्ते नाम र त्यो सामग्रीको नामसहित हामीले त्यो सङ्ग्रहालयमा सजावटका लागि राख्नेछौँ। तपाईँहरूसँग त्यस्ता सामग्रीहरू छन् भने हाम्रो सङ्ग्रहालयमा यहाँहरूले उपलब्ध गराउन सक्नुहुनेछ भन्दै यो थामी समुदायको जिल्ला अधिवेशन भव्य सभ्य रूपमा सम्पन्न होस्। अब आउने कार्य समितिहरू चुस्त दुरुस्त र हाम्रो थामी समुदायको उन्नति प्रगतिको लागि सधैँभरि लागि पर्नुहुने खालको चाहिँ एउटा समिति चयन होस् र हाम्रो अपुरो थामी समुदायको एउटा जिल्ला स्तरीय भवन अपुरो छ, यो पुरा होस्। हाम्रो लिपिबद्ध हुन धेरै कुराहरू बाँकी छ, त्यो लिपिबद्ध होस् र हाम्रो हरेक पालिकाहरूमा पाठ्यक्रमहरू अझै अपुग छ, त्यो पाठ्यक्रमहरू लगभग पुरा हुन् भन्ने यहाँहरूमाझ यो शुभकामना दिँदै आफ्नो मन्तव्य यहीँ अन्त्य गर्छु। हस्, नमस्कार।